दर्शकवृन्द नमस्कार। हाम्रो युट्युब च्यानल अर्जुन बेस्ट हनीमा यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छौँ। हामीले सदा चाहिँ यो मौरी पालनसँग सम्बन्धित विभिन्न विषयमा जानकारी गराउने सन्दर्भमा आज पनि हामीले एउटा दैवी विपत्तिले यो मौरी पालन क्षेत्रमा पर्ने समस्याका बारेमा हामीले केही जानकारी लिएर आएका छौँ। भर्खरै यो घटना भएको हाम्रो यही ज्येष्ठको 12, 13, 14मा परेको अविरल वर्षाको कारणले यति ठुलो मात्रामा चाहिँ मौरीको कसरी क्षति भयो यो विषयमा चाहिँ यहाँहरूलाई हामीले जानकारी गराउन गइरहेका छौँ। यो जानकारी यहाँहरूलाई गराउनुसँगै हामीलाई यहाँहरूले निरन्तर माया र यहाँहरूले हामीलाई सल्लाह सुझाव दिइराख्नु भएको छ। अझै पनि यहाँहरूको सल्लाह सुझाव र आवश्यक कमेन्टको लागि चाहिँ हामीलाई युट्युब च्यानललाई अन्तिमसम्म यहाँहरूले फलोअप गरेर हाम्रो चाहिँ यो यहाँहरूले राखेका प्रश्नहरूलाई हामीले पनि समय सापेक्ष चाहिँ उत्तरहरू हामीले यहाँहरूलाई दिँदै जानेछौँ। र हाम्रो अहिले भर्खरै यहाँहरूलाई चाहिँ यसअघि हामीले जानकारी गराएको कम्तीमा पनि हामीसँग 500 जनाभन्दा बढी चाहिँ सब्सक्राइबर हाम्रा चाहिँ हुनुभयो भने उहाँहरूमध्येबाट एकजनालाई गोला प्रथाबाट हामीले चाहिँ 1 किलो मह दिने हाम्रो योजना चाहिँ रहेको छ। यसको लागि पनि यहाँहरूले हाम्रो युट्युब च्यानललाई सकेसम्म धेरै साथीहरूमा चाहिँ सब्सक्राइब गर्नको लागि, लाइक कमेन्ट गर्नको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। र अहिले हाम्रो यो युट्युब च्यानलले यहाँहरूलाई जुन चाहिँ विषयमा जानकारी गराउन गइरहेको छ यो अलि फरक किसिमको फरक प्रकृतिको भएको हुनाले यसलाई अन्तिमसम्म हेरेर यहाँहरूले हामीलाई आवश्यक सुझाव पनि दिन हुन हामी हार्दिक अनुरोध गर्छौँ। हामीले भर्खरै यो नेपालमा ठुलो बाढी पहिरो यो 12, 13, 14 गतेको रातिसम्म चाहिँ परेको अविरल वर्षाको कारणले यो रूपन्देही जिल्लाको लुम्बिनी क्षेत्र नजिकै त्यहाँ चाहिँ यो लुम्बिनीको 7 नम्बर गेट पश्चिमपट्टि चाहिँ राखिएका कपिलवस्तु जिल्लाबाट लगेका मौरी पाल्ने किसान एकजना चाहिँ मोहन अधिकारी र विष्णु पाण्डेका त्यहाँ मौरीहरू झन्डै 135 गोला घार गोलाहरू मौरी चाहिँ त्यहाँ राखिएको अवस्थामा एकदमै बाढीको कारणले पुरै छेद विच्छेद भएको अवस्थामा हामीले चाहिँ पायौँ। र त्यसमा चाहिँ हाम्रा कपिलवस्तु जिल्लाका थुप्रै किसानहरूले चाहिँ गएर कसरी चाहिँ त्यसलाई क्षतिपूर्ति गर्न सकिन्छ अथवा त्यहाँबाट बचाउन जोगाउन सकिन्छ भनेर साथीहरूले चाहिँ त्यहाँबाट हाम्रो यो घारहरू उठाउने र आवश्यक सहयोग गर्ने कामहरू गर्नुभएको छ। आउनुहोस् दर्शकवृन्द, हामीले फिल्डमा पुगेर साथीहरूले चाहिँ के कसरी चाहिँ उहाँहरूले उद्धार गर्नुभयो, कसरी उहाँहरूले चाहिँ त्यस विषयमा चाहिँ आवश्यक सहयोग गर्नुभयो, यो विषयमा जानकारी राख्दै यहाँहरूलाई हामीले चाहिँ हाम्रो फिल्डतर्फ देखाउन गइरहेका छौँ। र आदरणीय महानुभावहरू, यहाँ हामीले आज हाम्रो कपिलवस्तु जिल्लाबाट मौरी चराउन लिएर आएको यहाँ हाम्रो यो लुम्बिनीको यो पश्चिम क्षेत्र 7 नम्बर गेटको अगाडि हामीले चाहिँ यो मौरी चरणमा राखेका थियौँ र त्यो चरणमा राखेको अवस्थामा यो हाम्रो 12, 13, 14 गते आएको अविरल वर्षा, 13, 14 गते 15 गतेसम्म आएको अविरल वर्षाको कारणले यहाँ चाहिँ डुबानमा परेर धेरै एरियाबाट चाहिँ हाम्रो चाहिँ पानी एकदमै डुबानमा आएपछि हाम्रो यहाँ रहेका मौरीका घारहरू डुबानमा परेका छन्। हाम्रो कपिलवस्तु जिल्लाका पूर्व नेपाल मौरी पालक महासङ्घका अध्यक्ष एवं यो बाणगाँ मौरी पालन सहकारी संस्थाका हाम्रो सदस्य श्री मोहन अधिकारीज्यूको र अर्को साथीको नाम के अरे विष्णु भट्टराईले यहाँ राख्नु भएको करिब चाहिँ हाम्रो कति घार हो यहाँ मौरी?
विष्णु भट्टराई। 111 मौरी भएको छ त्यो। अनि अहिले भर्खरै चाहिँ सबै प्रक्रिया पुरा गरी अब 135 घर बनाउनको लागि चाहिँ खाली घरहरू सबै लिएर आएर रेडी भएको अवस्था हो।
करिब करिब अब 135 घार मौरी चाहिँ सुपरसहित चाहिँ 135 घार मौरी यहाँ चाहिँ नोक्सान भएर अहिले चाहिँ हामीले यहाँ कपिलवस्तु जिल्लाबाट आउने साथीहरूले यहाँ चाहिँ यसलाई उद्धार गरिराखेका छन्।
सुपरसँगका थिए धेरै, सुपरसँग
कुनैमा चाहिँ यहाँ रानी भेटिएको छ, कुनैमा चाहिँ एकदमै सबै मौरी नोक्सान भएको छ।
त्यहाँ भेट रानी।
कतै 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 हामीले चाहिँ अब घारहरू बगाएर अलिक तलसम्म पुऱ्याएको पनि हामीले सङ्कलन गरिरहेछौँ। र यो यहाँहरूले कहाँ कहिलेदेखि यहाँ मौरी राख्नु भएको थियो अलिकति जानकारी गराएर।
यहाँ चाहिँ चैतबाट चाहिँ मौरी राखेको, सिसौको लागि लिएर आएको थियो। सिसौको लागि ल्याइसकेपछि फेरि यहाँ चाहिँ अलिकति झारको मह आउने भएको भएर चाहिँ यहाँबाट चाहिँ नसारेको हो। फेरि त्यो बिचमा फेरि कोभिड लागेको भएर पनि मलाई चाहिँ अलिकति गाह्रो भयो। सुरुमा चाहिँ अलि चाँडै यहाँबाट चाहिँ लगेर जान पाइएन। अनि झारको मह आउँछ भनेर पनि अब कोभिड लागे तापनि यता झारको पनि भइहाल्छ भन्ने हिसाब किताबले राखिराखियो। यसबाट चाहिँ माइग्रेसन गर्न सकिएन र 2-3 दिन पहिला झरी लाग्नभन्दा 3 दिन पहिला आएर फिडिङ गरेर अनि चाहिँ यहाँको वस्तुस्थिति हेरिसकेपछि ठाउँ राख्नको लागि ठाउँ म्यानेजमेन्ट गरेर आउनै पाइएन। त्यसरी रहनु गयो यहाँ चाहिँ।
उहाँले हामीले यो मौरी चरणमा राखे पनि अलि चाँडै लैजाने भन्ने योजना थियो। यो चाहिँ कोभिडको कारणले लकडाउन भएपछि मौरी चाहिँ लान मिलेको थिएन, लान सक्नुभएको थिएन। र पनि उहाँलाई चाहिँ कोभिडबाट चाहिँ सङ्क्रमित अर्थात् पोजिटिभ देखिएको कारणले पनि मौरी माइग्रेसन गर्न पाउनु भएको थिएन। अहिले आएर उहाँले यो 2-3 दिन अगाडि मात्रै फिडिङ गराएर अब चाहिँ मौरी माइग्रेसन गर्ने भन्ने तयारीमा गर्दै गर्दा यो बाढीले गर्दा अहिले मौरी नोक्सान भएको छ। र यसको लागि चाहिँ हामी सबै किसानहरूले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्ने भएको छ। हामीले एउटा अभियान चाहिँ चालेका छौँ। उहाँलाई चाहिँ 135 घारहरू नोक्सान भएको छ भने कम्तीमा हरेक किसानले एक घार एक चाहिँ किसानले सहयोग गर्ने भन्ने हाम्रो चाहिँ एउटा अभियान छ। त्यसमा पनि हामी सहकारी, हाम्रो जिल्ला नेपाल मौरी पालक महासङ्घ, जिल्ला सङ्घ लगायतका सबै किसान साथीहरूको चाहिँ एउटा अभियान छ। यो तपाईँले यहाँ मौरी चाहिँ सार्ने कि कहिलेसम्म सार्ने योजना थियो?
पानी नआएको भए आज 3 दिन पहिल्यै सारिसकिन्थ्यो। तपाईँको ठाउँ हेरेर चाहिँ आउनै सकिएन, पानीको कारणले गर्दाखेरि आउन सकिएन। त्योभन्दा पहिला चाहिँ म आफै कोभिड सङ्क्रमित पनि सामान्य नभएर एकदम क्रिटिकल अवस्थाबाटै बाँचेर चाहिँ अहिले त निको भइसकेको छ।
सार्न सकिएन।
अहिले त पोजिटिभ पनि छैन।
अनि तपाईँले यो बिमा गर्नुभएको थियो कि थिएन?
बिमा गरिएको छैन। यसपालि बिमा गर्ने भनेर चाहिँ प्रयास गरियो, गर्दा गर्दै यो चाहिँ अब कोरोनाको सङ्क्रमण कहिले के कहिले के भएकै भएर बिमा चाहिँ गर्न पाइएन। यसपालि चाहिँ सफल भइएन बिमा।
बिमा गर्ने योजनामा हुनुहुन्थ्यो।
बिल्कुल योजनामा थिएँ म।
बिमा आवश्यक छ भन्ने कुरा हामी सबैलाई
आवश्यक, बिल्कुलै आवश्यक रहेछ, बिमा आवश्यकता पनि छ र गर्ने भनेर चाहिँ साथीहरूसँग मैले कुराकानी पनि राखिसकेको थिएँ। पछि फेरि यो चाहिँ देशको यो चाहिँ कोरोनाको परिस्थिति, देशको परिस्थिति सबैले गर्दाखेरि अब आफ्नो परिस्थिति पनि अब टाढा नजाने, सबभन्दा पहिला आफ्नै परिस्थिति आउँदो रहेछ। जस्तै यो पनि मेरो चाहिँ यो म आफैलाई कोभिड पोजिटिभ भएको हुन्न थियो भने सायद एक महिना पहिला नै मैले सारिसकेको हुन्थेँ।
यसलाई समाउनु न हात।
अहिले यो कोभिड पोजिटिभ भएको कारणले गर्दाखेरि म चाहिँ तुरुन्तै यसलाई चाहिँ माइग्रेसन गर्न नसकेको अवस्था हो। एक महिना पहिल्यै मैले लगेर गइसक्नुपर्ने हो, लगेर गइसक्ने सुनिश्चित गरिसकेको थिएँ।
तपाईँले अब के भन्नुहुन्छ? अब यो तपाईँलाई त्यत्रो विपत्ति पर्यो, अब तपाईँलाई यति ठुलो नोक्सान भयो, अब के गर्न चाहिँ पर्ने, तपाईँको चाहिँ अब के गर्नुपर्छ भन्ने लाग्छ?
यस्तो छ अब
त्यो आयो उसमा।
किसान चाहिँ यस्तो रहेछ, यो चाहिँ किसान पेसो भनेको बेभरोसेको पेसो, र अब अझै यसमा पनि मौरी भनेको धेरै चाहिँ सेन्सिटिभ पेसो भएको भएर र माइग्रेसन गरिराख्नु पर्ने, एक ठाउँमा राखेर मात्रै नभइराख्ने भएर यो चाहिँ यसमा अलिकति सरकारको पनि ध्यान जाओस् तथा हाम्रो सङ्घ संस्थाहरू छन्, हामी सबैले मिलेरै गर्ने हो। यस बेला चाहिँ अलिकति विपदको घडी नै छ, अलिकति धेरै चिन्ता लागेको छ मलाई चाहिँ। अब यो पेसो नगरौँ कि जस्तो पनि लाग्यो। हिजो अस्ति चाहिँ अलिकति भावुकै भएँ म, अलिक बढी नै भावुक भएँ। अहिले पनि मलाई अलिक गाह्रो गाह्रो भइरहेछ यसरी चाहिँ सम्झँदाखेरि।
त्यति अप्ठ्यारो मान्नु पर्दैन। हामी किसान साथीहरू छौँ, हाम्रो जिल्ला सहकारी सङ्घ छ, सहकारी के भन्छ महासङ्घ, जिल्ला महासङ्घ छ, हामी सबै हुन्छौँ तपाईँको साथमा। तपाईँले चाहिँ चिन्ता गर्नु पर्दैन, तपाईँको लागि चाहिँ हामी सब साथमा हुन्छौँ। यति धेरै साथीहरू आउनु भएको छ, यसले गर्दाखेरि यसको लागि चाहिँ तपाईँहरू हाम्रो एउटा सहकारीमा अझै पनि बस्नुपर्छ। वर्षौँदेखि तपाईँ चाहिँ यो पेसा गरिरहनु भएको छ, यसको लागि चाहिँ अहिले तपाईँले बिचमा छोड्नु हुँदैन। यस्ता त समस्याहरू आउँछन्, यो दैवी विपत्ति चाहिँ जो कोहीलाई पनि पर्न सक्छ, त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ चिन्ता नगर्ला। हस्, धन्यवाद। तपाईँ चाहिँ आफ्नो मनोबलका साथ चाहिँ अगाडि बढ्नु होला है त।
हस्, धन्यवाद। चाहिँ अगाडि बढाइदिन अलिकति चाहिँ साथ दिँदाखेरि आज चाहिँ बहुत खुसी छु।
हस्, धन्यवाद। के यो अर्को ठाउँमा मौरी गएको हुनाले ल्याउँदै हुनुहुन्छ?
हो, पारी उसमा सिसोहरूमा गएर बसेछ, त्यही भएर त्यही घार लिनको लागि हामी जाँदैछौँ।
ओके, ल। यसै सन्दर्भमा हाम्रो नेपाल मौरी पालक महासङ्घ जिल्ला सङ्घ कपिलवस्तुका जिल्ला अध्यक्ष नारायण पौडेलजी हुनुहुन्छ।
त्यो लान पर्दैन सर, त्यो बोरा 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 त्यो ढक्कन निकालिदिनु सर। बरु हुन्छ किन बोक्नु पर्यो?
उहाँसँग पनि हामी केही कुरा गरेका हौँ। यहाँको परिचय सहित।
त्यो पनि निकाल्दिनँ, जाली पनि निकाल्दिनँ, बोराले छोप्नु
नमस्कार, म नारायण पौडेल, मौरी पालक महासङ्घ जिल्ला शाखा कपिलवस्तुको अध्यक्ष।
माथिबाट त्यो अरू घाउमा पनि हुन्छ।
र खास गरी आज हामी एउटा यो
जाम गएर सर, जाम एउटा उहीँ छ तपाईँलाई, ऊ त्यहाँ भिखमा कति गरेर राखेको रहेछ।
हाम्रो मौरी किसान मोहन अधिकारीजीको यो मौरी बाढीको कारणले यो डुबान भएर चाहिँ आज क्षतिग्रस्त भएको ठाउँमा हामी चाहिँ आएका छौँ, उद्धारको लागि जुटेका छौँ।
अँ आउनु, त्यो ढक्कन लान पर्दैन।
यो एकदमै ठुलो क्षति भएको छ। उहाँको यहाँ हाम्रो जिल्लाको ठुलो किसान मध्येको किसान हो र खास गरी उहाँ शिवराज नगरपालिकाको अहिले सबैभन्दा ठुलो किसान पनि हो र योभन्दा पहिलाको मभन्दा अगाडिको उहाँ हाम्रो जिल्ला महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ र उहाँबाट हामीले धेरै कुराहरू मौरी पालन सम्बन्धी धेरै कुराहरू सिक्दै सिक्दै हामीहरू पनि अगाडि बढेको अवस्था चाहिँ हो। र आज उहाँको यो मौरी व्यवसाय सङ्कटमा परेको छ। यो विपदको कारणले यसमा हामी चाहिँ कसरी सहयोग गर्न सकिन्छ भन्ने हिसाबले जिल्लाभरिका किसान साथीहरू यहाँ जुटेर यो मौरीको चाहिँ के कसरी चाहिँ हुन्छ, यहाँ पर्याप्त जे जे छ यहाँको साधनलाई प्रयोग गरेर यहाँ भेटिएका मौरीहरूलाई व्यवस्थापन गर्ने चाहिँ जमर्को गरिरहेका छौँ। र खास गरी अब यो एउटा दैवी प्रकोप घटना हो, यो जो कोहीलाई पनि पर्न सक्छ र यसको लागि सहज व्यवस्थापन कसरी गर्ने र अप्ठ्यारोमा परेका बेला सम्बन्धित संस्था सङ्घ संस्थाहरूले के कस्तो सहयोग गर्न सक्छ भन्ने कुराहरूलाई हामीले चाहिँ छलफल गर्दै हामी उहाँलाई चाहिँ हाम्रो संस्था र यस जिल्लामा सक्रिय रहेको यो मौरी पालक किसानहरूको सहकारी संस्था छ, सहकारी र हाम्रो चाहिँ महासङ्घको तर्फबाट हामीले उहाँलाई सम्पूर्ण किसानहरूले आफ्नो तर्फबाट के कस्तो जे जति सकिन्छ त्यो किसिमको यो मौरी पालन व्यवसायमा उहाँलाई पुनर्स्थापित गर्नको लागि आवश्यक सरसहयोग गर्नको लागि म हार्दिक अपिल पनि गर्दछु।
नेपाल मौरी पालक महासङ्घका केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँको पनि केही कुराहरू ल्याउँ, आफ्नो परिचय दिनुहोला।
मेरो नाम नन्दराम अर्याल, म देउराली मौरी पालन उद्योग मेरो फर्मको नाम र म नेपाल मौरी पालक महासङ्घको केन्द्रीय सदस्य।
अनि यो अहिलेको घटनालाई हेर्दाखेरि यहाँ चाहिँ धेरै नोक्सान भएको छ।
र
अब यस्तो नोक्सानलाई हामीले न्यूनीकरण गर्नलाई के के उपायहरू अपनाउनु पर्ला?
अब न्यूनीकरणमा त सर अब पहिलो कुरो त अलिकति आफू पनि समयमै चनाखो हुनुपर्छ। मौसमहरू खराब हुँदाखेरि यताउता साथीभाइको सहयोग यताउता लिने हो र सके आफूले गर्ने, नसके साथीभाइको सहयोग लिएर भए पनि यस्तो मौसममा अलिकति पहिले थोरै चनाखो हुनुपर्ने हो अथवा हिजै हामीलाई एकचोटि जानकारी गराउनु पर्ने हो। त्यो भएन, अब नहुनु थियो, घटना भइहाल्यो। अब यसको लागि त अगाडिका दिनहरूमा चनाखो भएर मौसम सुरु हुनुभन्दा पहिला सुरक्षित ठाउँ कहाँ छ, कसरी हुन्छ, आफूलाई पाइ कहाँ पर्छ, त्यस्तो ठाउँमा ठाउँ हेरेर राख्ने। र अबको जे घटना भयो यसको लागि त अलिकति भनौँ न नेपाल सरकारको उसबाट अलिकति सहयोगको अपेक्षा राख्दछौँ। किन भन्दा एउटा गरिब किसानले सुरु गरेको सानो पेसा हो, मेरा बाप एउटा ठुलो पेसा पनि होइन। त्यसको लागि त म नेपाल सरकारबाट नै केही स्थानीय निकाय अथवा प्रदेशबाट अथवा केन्द्रबाट केही सहयोग होस् पीडितलाई भन्ने चाहन्छु।
हस्, धन्यवाद। अब यसको लागि चाहिँ हाम्रो नेपाल मौरी पालक महासङ्घ र जिल्लाका किसान साथीहरूले पनि नियमित सहयोग सरसहयोग हुन्छ नि, होइन?
होइन, गर्नुपर्छ, यस्तै बेला हो, केही गर्नुपर्छ भन्ने मानवताको एउटा चाहिँ उद्देश्य भनेकै, मानव उद्देश्य भनेकै त्यही हो। भइपरि गर्दा अप्ठ्यारो समयहरूमा केही सहयोग उसलाई चाहिँ कसरी चाहिँ हतोत्साहीबाट बचाउने र उसलाई उत्प्रेरणा दिएर होइन यस्तो घटनाहरू परिघटना घटिरहन्छन्, यसको लागि नआत्तिनुहोस्, अब हामी चाहिँ तपाईँ हामी सबै मिलेर भनेर एउटा किसानले किसानको लागि उजागर गरेर राम्रो तरिकाले उहाँलाई चाहिँ सपोर्ट दिएर उहाँलाई यो पेसाबाट हतोत्साही हुन दिनु हुँदैन।
तपाईँको परिचय दिनु।
म रामप्रसाद खनाल, एउटा मौरी किसान।
तपाईँ नेपाल मौरी पालक महासङ्घको पूर्व सहकोषाध्यक्ष पनि हो क्यारे, होइन?
हजुर,
अब यो घटना भयो, अब यस्ता घटनालाई न्यूनीकरण गर्नलाई हामीले आगामी दिनमा के गर्नुपर्ने हुन्छ?
एउटा कुरा के छ भने सर, अलिकति हामी सजग हुने जरुरी हो। र अहिलेको हजुरको फेरि समयभन्दा अलिक पहिला नै परेको अविरल वर्षा पनि एउटा कारण र अर्को मेन कारण भनेको यो हाम्रो कोरोना लकडाउनको कारणले अब आउजाउमा समस्या परेको र मौरी माइग्रेसन गर्न नसकेको कारणले गर्दाखेरि यो घटना घटेको मेरो विचारले त्यही भन्छु मैले।
हो, अब यो यस्तै यस्तै घटनाहरूमा हाम्रो किसानहरूको तर्फबाट मात्र नभएर राज्यको तर्फबाट के हुनुपर्छ जस्तो लाग्छ?
एउटा किसानले तपाईँको अब नेपालमा सकि नसकी बिना सुविधा होइन, आफ्नो तपाईँको जलबलले चाहिँ गरेको पेसो हो एउटा यो। अब राज्यले यो कुरालाई एकदम विशेष ध्यान दिनुपर्छ भन्छु मैले।
भन्नाले हामी बिमा चाहिँ गर्नुपर्ने अनि त्यसपछि मौरीको अरू चाहिँ सुविधाहरू दिनुपर्ने कुरा हो भन्न खोज्नुभएको?
हजुर, एउटा बिमा पनि एउटा पाटो रह्यो भने अर्को पाटो नेपाल सरकारले यो भनेको तपाईँको मौरी पाल्ने किसानलाई नभइकन आम मतलब जनमानसलाई चाहिने आवश्यक प्राणी भएको नाताले यो चाहिँ राज्यले पनि यसको क्षतिपूर्ति चाहिँ विशेष ध्यान दिनुपर्छ भन्ने मान्यता छ।
परिचय, मेरो नाम विष्णु भट्टराई हो।
विष्णु भट्टराई, तपाईँ के मौरी पाल्नुहुन्छ?
हजुर। हजुर।
कति घार थिए मौरी?
मौरी 10 घर।
10 घार थिए।
हजुर।
अनि के के यहाँ तपाईँहरू के भयो यो अवस्था?
मौरी अब पानीले बगाइदियो।
पानीले बगाइदियो।
हजुर।
अनि तपाईँहरूले किन नलानु भएको त घरमा?
घरमा त अब यस्तो होला भन्ने भएन, अनि लाने तयारीमा थियौँ, अनि त्यही भएर
तयारीमा हुँदाहुँदै पानी आयो अनि लान सकिएन र त्योभन्दा अगाडि लकडाउनले गर्दाखेरि बेलैमा बेलामा लानु।
लकडाउनले नि उ गऱ्यो।
तपाईँको उमेर कति भयो?
मेरो 18-19 भयो।
18 वर्ष। अनि मौरी पाल्न थालेको कति भयो?
मौरी पाल्न लागेको अब अहिले भर्खर नयाँ हो।
नयाँ हो।
हजुर।
मौरी पाल्न थाल्दै गर्दाखेरि अब यस्तो अब विपत्ति आइलाग्यो। अब यो चिन्ता मान्नुपर्ने अवस्था त छैन, तर पनि अब यस्तो कहिलेकाहीँ हुन्छ होइन।
हजुर।
यसरी आइपर्ने विभिन्न खालका दैवी विपत्ति, दैवी प्रकोपहरूबाट जोगिनको लागि हामीले केही सावधानीहरू पनि अपनाउनु पर्ने हुनसक्छ। हामीले के व्यवसाय गऱ्यौँ भन्ने अपराध गरेको त होइन, पक्कै पनि व्यवसाय गर्नु भनेको यो सबैको लागि चाहिँ राम्रो कुरा, तर दैवी विपत्ति आउन सक्छ, त्यसमा केही सावधानीहरू अपनाउनु पर्ने हुनसक्छ। ती सावधानीहरूको बारेमा पनि आउनुहोस्, यहाँ हामी चर्चा गर्नेछौँ। यो पहिलो कुरो त मौरी कहाँ कस्तो ठाउँमा राख्नुपर्छ, अथवा त्यहाँ चाहिँ बाढी पहिरो अरू जोखिमहरू हुनसक्छ, बाघ भालु अथवा अरू कुनै चाहिँ चोरको समस्याहरू हुनसक्छ। त्यस्तो ठाउँको चाहिँ पहिले नै हामीले पूर्वानुमान गर्ने, यहाँ चाहिँ यस्तो यो समस्याहरू हुनसक्छ, त्यो कुराबाट सकेसम्म जोगिने। दोस्रो, त्यहाँ चाहिँ हामीलाई यस्तो विपत्ति आउन सक्छ, त्यो ठाउँमा चाहिँ कम्तीमा आफ्ना चाहिँ नजिकका आफन्त, त्यहाँ जानकार अथवा उहाँहरूलाई चाहिँ कुनै छिमेकीलाई हामीले यो विषयमा जानकारी गराउनुपर्छ। केही समस्या आयो भने हामीलाई तुरन्त खबर गर्नु होला है भनेर खबर गर्नुपर्ने हुन्छ। र त्यस्तै हामीले हरेक पेसा व्यवसाय जस्तै हामीले यो मौरी व्यवसायलाई पनि हामीले बिमा गर्नुपर्छ। म हरेक पटक नेपाल मौरी पालन केन्द्रीय सहकारी सङ्घले यो कुरालाई विशेष जोड दिएको छ र नेपाल मौरी पालन केन्द्रीय सहकारी सङ्घकै अगुवाईमा हामीले चाहिँ मौरीको देशभरिका बिमाहरू गरेर किसानहरूलाई राहत दिने काम गरेका छौँ। संयोगवश हाम्रो उहाँले चाहिँ यो बिमा नगर्नु भएको अवस्थाले गर्दा पनि हामी क्षतिपूर्ति दिनको लागि अलिकति गाह्रो अवस्था छ। यद्यपि बिमा गर्नु चाहिँ अत्यन्त जरुरी हुन्छ भन्ने कुरा हामीले आजको यस घटनाले पनि हामीलाई चाहिँ यो महसुस गराएको छ। त्यसको लागि हामीले मौरीको बिमा कसरी गर्ने, मौरीको बिमा गर्ने प्रावधानहरू के के छन्, त्यसको क्षतिपूर्ति कसरी पाउन सकिन्छ
रोक्नु ल, बोल्नु।
आदि इत्यादि विषयमा चाहिँ यो आगामी हाम्रो अर्को भागमा चाहिँ यहाँहरूलाई यो विषयमा जानकारी गराउनेछौँ र त्यसको विस्तृत विवरणको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई अर्को अर्को निरन्तर नछोडिकन हेर्न सक्नुहुन्छ। र हाम्रो युट्युब च्यानलले हामीलाई चाहिँ कम्तीमा पनि 500 भन्दा बढी सब्सक्राइबहरू भएको अवस्थामा हामीले चाहिँ 1 किलो मह हामीले चाहिँ हाम्रा कमेन्ट सब्सक्राइब गर्ने हाम्रा चाहिँ श्रोता मध्येबाट चाहिँ हामीले गोला प्रथाबाट उहाँहरूलाई चाहिँ पुरस्कृत गर्ने कार्यक्रम छ। त्यसको लागि पनि हाम्रा केही नियमहरू छन्, त्यसलाई यहाँहरूले फलोअप गर्दै जानुहोला र हाम्रो युट्युब च्यानललाई निरन्तर यहाँहरूले अन्तिमसम्म हेरेर हामीलाई आवश्यक सुझाव सरसल्लाह दिनुभयो भने अझ हाम्रा यस्ता नयाँ नयाँ प्रस्तुतिहरू, नयाँ नयाँ जानकारीहरू यहाँहरूमाझ पस्कने हाम्रो चाहिँ एउटा अभियान अगाडि बढ्नेछ भन्दै यहाँहरूसँग हामी सधैँभरि जोडिन्छौँ। हस्त नमस्कार, जय मौरी।